गाइज, नमस्ते सबैजनालाई। र आज हामी बनाउँदैछ, हामी मतलब म र मेरो हस्बेन्डले बनाउँदैछ ढेँडो अनि सिस्नुको झोल है। अब सिस्नु चाहिँ कहाँबाट पायो भन्दाखेरि अस्ति मेरो हस्बेन्ड चाहिँ पोर्चुगल जानुभएको थियो एक दुई दिन घुम्नुको लागि है। पोर्चुगलमा चाहिँ यो सिस्नुको धुलो पाउँदो रहेछ। अन्त सिस्नुको धुलो, फापरको पिठो अनि कोदोको पिठो ल्याउनु भएको थियो। हाम्रोमा टिम्पुर त अलरेडी थियो, घिउ पनि मेरो नेपालबाट साथीले ल्याइदिनु भएको थियो है। अन्त त्यो घिउ हालेर हामीले सिस्नुको झोल रेडी गऱ्यौँ। अनि मलाई त ढेँडो बनाउन आउँदैन र मेरो हस्बेन्डले, मेरो खेक्पाले चाहिँ ढेँडो कोदो र फापरको पिठो मिलाएर ढेँडो बनाउनु भयो। हामीले त्यो ढेँडोलाई मस्कायो, मस्कायो के भन्छ त्यो, ओडाल्यो ओडाल्यो। अनि हामीले ढेँडो र सिस्नुको रस रेडी गर्यो है। अन्त यो सिस्नुको रस चाहिँ त्यति मिठो चाहिँ हुँदैन रहेछ, तर पनि सिस्नु खायो भन्ने मात्रै हो। अनि हामीले स्विजरल्यान्डमा आज ढेँडो र सिस्नुको झोल खायो। Thank you for.